के भएपछि राम्रो हुन्छ भन्ने अवस्था पनि अन्त्य भयो क्या। अहिले सिद्धान्तहीनताको अवस्था हो। हुन चाहिँ अहिले विश्वकै राजनीति कुनै विचार दर्शनबाट चल्दैन। विचार दर्शनको ठाउँमा अहिले केले ल्याएछ भने ठाउँ राष्ट्रवाद र आर्थिक समृद्धि। गणतन्त्रको स्थापनापछि हामीसँग उपलब्ध राजनीतिक दलका नेताहरूले जनताभन्दा माथि आफूलाई पाए।
समृद्ध नेपाल भनिएको छ तर सकस नेपाल भयो।
ट्राफिक जाम के हुन्छ थाहा छैन।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट म दीपक रियाल। आज हाम्रो पाहुना हुनुहुन्छ देवप्रकाश त्रिपाठी, वरिष्ठ पत्रकार विश्लेषक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ,
धन्यवाद छ दीपकजी, ठिक छु एकदम।
आराम हुनुहुन्छ? आज तपाईँलाई मैले आमन्त्रण गरेको अलिक फरक दृष्टिकोणबाट कुराकानी गरौँ भनेर। लामो समय पत्रकारिता क्षेत्रमा रहेर हेरिरहनु भएको छ नेपाली समाजलाई। अब हामी अटोक्रेसीबाट डेमोक्रेसीमा पनि आयौँ होइन। सरस्वती फर्केर हेर्दा उपलब्धि के भयो जस्तो लाग्छ अथवा के नपुगेको जस्तो लाग्छ? यतैबाट कुरा सुरु गरौँ न।
हाम्रो नेपाली जनताले विक्रम सम्वत 2007 सालको परिवर्तनपछि नै देश चाहिँ अब राम्रो बाटोमा जाने भन्ने आशा राखेका थिए हाम्रो हजुरबा पुस्ताले। त्यसपछि 2007 साल यता नै नेपालमा चारवटा मेजर राजनीतिक परिवर्तनहरू भए। 6 सालदेखि यता 7वटा संविधानहरू हामीले बनायौँ अनि अनेकौँ आकार प्रकारका व्यवस्थाहरूको अभ्यास हामीले गरिरहँदाखेरि जहिले पनि अपेक्षा के भयो भने अब चाहिँ राम्रो हुन्छ, यो मानिसको जीवनमा परिवर्तन आउँछ, सकारात्मक परिवर्तन आउँछ, जीवन अब सजिलो बन्छ भन्ने चाहिँ आशा जहिले पनि रहिराख्यो। र एउटा बडा स्मरणीय पक्ष के छ भने अब यसपछि राम्रो हुन्छ भन्ने आशा नेपाली राजनीतिमा जहिले पनि थियो। वर्तमान अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि चाहिँ हामी कहाँनिर आइपुगेर ठोकियौँ भने आशाको अन्त्य भएको अवस्थामा हामी आइपुगेका छौँ।
आशाको अन्त्य,
यस अब के भएपछि चाहिँ राम्रो हुन्छ भन्ने ठाउँमा यति बेला देश रहेन।
त्यो परिवेश कसरी भयो?
जस्तै तपाईँलाई म भन्छु, कसरी उदाहरण दिन्छु, पछिल्लो उदाहरण मात्रै देखाउँछु तपाईँलाई। 20 वर्ष यताको माओवादीले हिंसात्मक युद्ध गर्यो प्रजातन्त्रका विरुद्ध, म त्यतापट्टि अहिले गइनँ। त्यसपछि मानिसलाई लाग्यो कि अब यो माओवादी युद्धको अन्त्य भएपछि चाहिँ एकदम शान्ति छाउँछ, त्यसपछि देश बन्ने काम सुरु हुन्छ भन्ने भयो। हर तरहले त्यसलाई चाहिँ सम्बोधन गर्ने, समाधान गर्ने भनेर धेरैले धेरै प्रकारले कम्प्रोमाइज गर्यो माओवादी समस्याको समाधान गर्ने बेलामा। माओवादीले भन्यो संविधान सभाको चुनाव भएपछि सबै समस्याको समाधान हुन्छ भन्यो, हामीले आशा राख्यौँ। त्यसपछि संविधान सभाको चुनाव भइसकेपछि संविधान बनेपछि दुःखका दिन अन्त्य हुन्छन्, सबै समस्याको समाधान हुन्छ भन्यो, हामीले त्यो पनि पत्यायौँ। त्यसपछि संविधान बनेपछि अब संसदीय निर्वाचन भइसकेपछि चाहिँ देश बनाउने, जनतालाई खुसी दिने बाहेक अर्को कामै हुँदैन भनियो, त्यो पनि हामीले पत्यायौँ, आशा राख्यौँ।
आशा बाँड्दै गयौँ,
त्यसपछि चुनाव सकियो अनि झन्डै झन्डै 2/3 बहुमतको वामपन्थीहरूको कम्युनिस्टहरूको सरकार गठन भयो। त्यस कारणले हामीले त्यसलाई स्टेबल हुने, अब राजनीतिक स्थिरता चाहिँ भयो, काम चाहिँ हेर्न बाँकी भन्ने थियो, राजनीतिक स्थिरता पनि भएन, काम पनि खास भएन। र अहिले तपाईँ र म कुरा गरिरहँदाको समयमा चाहिँ अब के भएपछि चाहिँ हुन्छ भन्ने भन्दा त्यो के भएपछि राम्रो हुन्छ भन्ने अवस्था पनि अन्त्य भयो क्या। अनि मानिसहरूले के भन्न थाले, अब कोही चाहिँ उटपट्याङ कुराहरू गरेर आउने, विभिन्न ठुला आकारका नेताहरूलाई गाली गरेर आफूलाई स्थापित गर्न खोज्नेहरूलाई नै यिनीहरू पो नेता हो कि, यिनीहरूले पो देश बनाइदिन्छ कि भन्ने ठान्ने। अनि कोही चाहिँ यही तीनजना प्रमुख दलका नेताहरूको कारणले देश बर्बाद भयो, यसलाई हटाएपछि ठिक हुन्छ भनेर प्रचार गर्ने, अनि त्यही कुरा पत्याउने स्थिति पनि बनिरहेछ अहिले। अनि कोही चाहिँ बरु राजा नै ठिक थियो क्यारे, राज संस्था ल्याउनु पाए हुन्थ्यो बरु, भन्नेतिर पनि मान्छेको ध्यान गइरहेछ। समग्रमा मुलुकको चाहिँ अब यसपछि चाहिँ यसो गरेपछि चाहिँ राम्रो हुन्छ भन्ने ठाउँ चाहिँ अन्त्य भयो। अहिले ठ्याक्कै जनमत चाहिँ त्यसरी बनेको छैन।
तपाईँले त्यसो भनिरहँदा जुन खालको चाहिँ एउटा निराशा व्यक्त भनौँ न, एक हिसाबले निराशा पनि आशाहरू बाँड्दै गइयो, पुरा हुन सकेन, अपेक्षाहरू पुरा हुन सकेनन् र निराशाको वातावरण छ। यसमा एउटा टावरिङ पर्सनालिटी नभएको आभास मैले पाएँ अथवा नेतृत्व छैन देशमा, होइन? त्यस कारणले पनि यो डेमोक्रेसीलाई चाहिँ जुन उचाइमा लानु पर्ने थियो अथवा जनताका जुन अपेक्षाहरू थियो त्यो पुरा गर्न नसकेको अवस्था हो। भनेपछि खडेरी त लिडरसिपको हो।
टावरिङ पर्सनालिटीको अभाव होइन, नेतृत्वमा तिनवटा कुराको अभाव। एउटा पहिलो कुरा इमान्दारीको अभाव, दोस्रो कुरा दूरदृष्टिको अभाव, तेस्रो कुरा प्रतिबद्धताको अभाव। जतिसुकै ठुला कुरा गरे पनि यदि त्यो व्यक्तिमा इमान्दारी छैन भने केही अर्थ छैन। विगतमा जतिसुकै योगदान पुर्याएको भए पनि वर्तमानमा इमान्दारी देखिएन भने त्यसको केही अर्थ हुँदैन। त्यसैले सिद्धान्त र दर्शनका जति मिठा कुरा गरे पनि कार्यान्वयन गर्ने बेलामा इमान्दारी प्रकट भएन भने परिणाम राम्रो आउँदैन। अहिलेको नेतृत्वमा अभाव त्यसको भएको हो। टावरिङ त हेर्नुहोस्, अहिले दुईटा नेता मिलेर, अहिले नै हामी कुरा गरिरहेको समयमा कुरा गर्दा दुईजना नेता मिलेर कानुनको कुनै पनि चाहिँ व्यवस्थालाई परिमार्जन गर्न सक्ने, अब अलिकता मिलायो भनेदेखि संविधान समेत बदल्न सक्ने अवस्था भनेको संविधान र कानुनलाई समेत बदल्न सक्ने हैसियतमा दुईटा पार्टीका नेताहरू हुनुहुन्छ। भनेपछि व्यक्तित्वका हिसाबले, उचाइका हिसाबले, अधिकारका हिसाबले, शक्तिका हिसाबले हामीसँग नेता नभएको होइन, तर हामीले पाएको नेतृत्वमा इमान्दारी, दूरदृष्टि र प्रतिबद्धता, देश बनाउने प्रतिबद्धताको अभाव भएको मात्रै हो।
अब हिजो यिनै नेता हुन् जसले होइन अटोक्रेसी विरुद्ध लडे, होइन, एउटा इमान्दारिता पनि देखि उहाँहरूको विगत हेर्दा चाहिँ त्यो देखिन्छ कि होइन, अहिले दोषै लगाइहाल्नु पर्ने स्थिति पनि छैन। तर वर्तमानमा तपाईँले भने जस्तो उहाँहरूले गर्न सक्नु भएन, होइन। अहिले त हुँदाहुँदै आएर चाहिँ एउटा भनौँ न प्राकृतिक रूपमै नमिल्नेहरू, होइन, एमाले र काङ्ग्रेस जो विपक्षी थिए अहिले चाहिँ पक्ष एउटै भएर एउटा गठबन्धन सरकार भयो, बलियो, तपाईँले भने जस्तै बलियो चाहिँ सरकार चाहिँ बनेको छ। यो टिकिरहन्छ, कहिलेसम्म टिक्छ अथवा के हुन्छ त यो?
तपाईँको प्रश्नको प्रारम्भिक खण्डमा भएको एउटा कुरालाई मैले ध्यानाकर्षण गर्न उपयुक्त ठान्छु। त्यो के हो भने, संसारमा जसले राजनीतिक परिवर्तनको क्षमता राख्छ, जसले राजनीतिक परिवर्तनको नेतृत्व गर्छ, उसले देशलाई समृद्ध बनाउने अर्थात् आर्थिक क्रान्तिको पनि नेतृत्व गर्न सक्छ भन्ने होइन। चीनमा माओसेतुङले राजनीतिक क्रान्तिको नेतृत्व गरे, आर्थिक क्रान्तिको नेतृत्व गर्न देङ स्याओपिङ आउनु पर्यो। भारतमा राजनीतिक क्रान्तिको नेतृत्व वल्लभ भाइ पटेल, मोहनचन्द, अब त्यो अर्को के नेहरू लगायतका मानिसहरूले राजनीतिक क्रान्तिको नेतृत्व गरे, तर आर्थिक क्रान्ति गर्ने बेलामा पीभी नरसिंह राव, मनमोहन सिंह, अब अहिले नरेन्द्र मोदीजीहरू आउनु पर्यो त्यसको आर्थिक क्रान्ति गर्नलाई। भनेको हामी कहाँ चाहिँ राजनीतिक क्रान्ति गर्न चाहिँ जति पनि क्षमता भएको, जति पनि जोस भएको, अनि जति पनि सोच भएको, तर देशलाई राजनीतिक क्रान्ति गरिसकेपछि अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्ने विषयमा चाहिँ अन्यल र इमान्दारीको पनि अभाव भएको कारणले गर्दा हामी चाहिँ यो ठाउँमा आइपुगेका हौँ। एउटा कारण चाहिँ त्यो हो भन्ने लाग्छ। जहाँसम्म काङ्ग्रेस एमालेको गठबन्धनको कुरा छ, अहिले सिद्धान्तहीनताको अवस्था हो। हुन चाहिँ अहिले विश्वकै राजनीति कुनै विचार दर्शनबाट चल्दैन। विचार दर्शनको ठाउँमा अहिले केले ल्याएछ भने ठाउँ राष्ट्रवाद र आर्थिक समृद्धि, यो दुईवटा कुरा मात्रै संसारभरिको राजनीतिको केन्द्रबिन्दु हो।
त्यो त ट्रम्पले पनि अहिले
हरेक देशले चाहे सी जिनपिङले गरिराखेका अभ्यास भन्नुहोस्, चाहे पुटिनले, चाहे नरेन्द्र मोदीले, चाहे अहिले डोनाल्ड ट्रम्पले, यो सबैले गरिराखेका अभ्यास चाहिँ राष्ट्रवाद र आर्थिक समृद्धि मात्रै हो। अरू कुनै विचार दर्शनले काम गर्दैन। अब हामी कहाँ चाहिँ विचार दर्शन मेटिएको छ। मार्क्सवादीहरू मार्क्सवादी जस्ता छैनन्, प्रजातन्त्रवादीहरू प्रजातन्त्रवादी जस्ता छैनन्। प्रजातन्त्रवादीहरू भन्नेहरूले पनि आफ्नो सिद्धान्त छोडेका छन्। के को लागि?
सत्ताको लागि। अनि मार्क्सवादी भन्नेहरूले पनि आफ्नो सिद्धान्त छोडेका छन्, के को लागि? सत्ताको लागि। र अरूवादी भन्नेहरूले पनि
भनेपछि तपाईँले भन्नु खोज्नु यो एमाले र काङ्ग्रेसको गठबन्धन भने सत्ता केन्द्रित मात्रै हो।
गठबन्धन मात्रै होइन, बा सत्ता केन्द्रित हो यो सबै। जो जसको बिचमा पनि हामीले यो 2-2.5 वर्षभित्र हेऱ्यौँ नि, विभिन्न आकार प्रकारका गठबन्धनहरू 6-6 महिनामा पनि परिवर्तन भए। त्यो सबै गठबन्धन परिवर्तन चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर भएको होइन, सिद्धान्त र विचार दर्शनलाई केन्द्रमा राखेर भएको पनि होइन। यो हरेक पटकको परिवर्तन सत्तालाई केन्द्रमा राखेर भएको छ। त्यसैले अब फेरि सत्तामा पुग्ने, पुगिसकेपछि जसरी भए नि सत्ता टिकाउने अनि टिकाइराख्ने, फेरि सत्ता टिकाउने, फेरि सरकारमै बसिराख्ने भन्ने त्यस्तो खालको राजनीतिक संस्कृतिको विकास नेपालमा भयो। परिणामस्वरूप सबै दलहरू अहिले सिद्धान्तच्युत भएको अवस्थामा छन्। उनीहरूको केन्द्र भनेको सत्ता हो र हामीले अहिले भोगिराखेका वर्तमानको अप्ठ्याराहरू चाहिँ राजनीतिक नेतृत्वको सत्ता केन्द्रित सोचका कारणले पनि हो।
जस्तो अहिले पनि असहज छ कि बलियो दुईवटा पार्टी भने पनि सत्ता चलाउन असहज नै देखिन्छ बाहिरबाट हेर्दा होइन। अब तपाईँले त्यसो भनिरहँदा यो कति लामोसम्म टिक्ने र
तपाईँको त्यो अहिलेको पनि त्यो प्रश्नमा छ। यसको टिकाउ भनेको दुईटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ गणितीय कोणबाट, पूर्ण रूपमा यो मौलिक संसदीय प्रजातन्त्र त यो होइन, यसमा समानुपातिक मिसाएर यसलाई ककटेल, यसलाई ठिमा प्रजातन्त्र, ठिमा संसदीय प्रजातन्त्र भन्न सकिन्छ। यो मौलिक संसदीय प्रजातन्त्रको चरित्र यसले बोक्दैन। तथापि संसद छ र संसदले गणितको आधारमा सरकार बनाउने र ढल्ने अवस्था हुने हुनाले एउटा पाटो चाहिँ हामीले प्राविधिक रूपमा व्याख्या विश्लेषण गर्नुपर्छ। त्यसरी हेर्दा नेपाली कङ्ग्रेसको साथ रहँदासम्म केपी ओलीको नेतृत्वले निरन्तरता पाइरहन्छ। शेरबहादुरजीले अरू पक्षहरूमाथि भरोसा राख्न छोडेको, अरू पक्षहरूलाई ठुलो भरोसा राखेर धोका पाएको र अब विश्वास गर्न सकिने अवस्था नरहेको निष्कर्षमा पुगिराखेको हुनाले केपी ओलीसँगको समझदारीलाई स्थायित्व दिन खोज्नु भएको बुझिन्छ।
यो 2082 सालको
जबसम्म शेरबहादुरजीको मन बदलिँदैन तबसम्म यो सरकारले स्थायित्व पाउँछ। यो चाहिँ यो गणितीय हिसाब संसदभित्रको कुरा। अर्को पाटो चाहिँ नेपाली राजनीतिमा 2063 सालको परिवर्तन, जुन परिवर्तन चाहिँ प्रजातन्त्र केन्द्रित परिवर्तन, राष्ट्रियता विरुद्धको परिवर्तन भन्न पनि मिल्छ। 63को परिवर्तनले राष्ट्रियतालाई पुरै पुरै एभोइड गरेको छ र मात्रै डेमोक्रेसीको नाममा, त्यसमा हामी कुरा गरौँला।
त्यसको आधारहरू के हो
यो परिवर्तन पछिको चाहिँ अहिलेको सम्मकोमा चाहिँ नेकपा एमाले र कङ्ग्रेसको गठबन्धन बनेर चुनौती कसलाई भएको छ भने नि एउटा चाहिँ हामीले मान्नुपर्छ, विदेशीहरूको भूमिका चाहिँ न्यून गरेको छ। योभन्दा अगाडि सत्ता गठबन्धनहरू ढल्दा बन्दाखेरि विदेशीहरूको भूमिका निर्णायक जस्तै हुन्थ्यो।
अहिले छैन।
अहिले चाहिँ यो गठबन्धन बन्दा
तर यो बिचमा नि यही 82 सालको वैशाखमा पनि सत्ता ढल्छ भन्ने खालको एक खालको ऊहरू चाहिँ प्रवाह गरियो होइन। तर यद्यपि पछि शेरबहादुर देउवाले केही वचन बाहिर फालिदिइसकेपछि चाहिँ त्यो रोकिएको जस्तो छ। अनि बिचमा यो राजावादी आन्दोलन पनि आयो होइन। हुन त अहिले शिक्षक आन्दोलन एउटा समाधान भएको छ, केही न केही आन्दोलनहरू चाहिँ भइ नै रहेको छ क्या। यसको पछाडि चाहिँ के छ, यो साँच्चै यो परिवर्तन हुने अथवा यो तपाईँले त हुन त भनिसक्नु भएको छ कि यो शेरबहादुरले नछोडेसम्म सत्ता चलिरहन्छ भन्नुभएको छ, तैपनि त्यस्तो त्यो सिनेरियो देखिने सम्भावना
यस बीचमा कतिपय कुराहरू खुलेर भन्न मिल्ला, कतिपय कुराहरू सङ्केतले बुझ्नु पर्ला।
जस्तो बाबुराम भट्टराई जानुभयो होइन, किन विभिन्न नेताहरूसँग भेट्नुभयो, हैसियत भएका हैसियत नभएका सबैलाई भेट्नुभयो होइन, त्यसको प्रभाव पर्छ त?
उनीहरूको त उनीहरूको त्यसको केही अर्थ छैन, अर्थ देखिँदैन। त्यो भ्रमण त आफ्नो सन्तानलाई राजनीति सिकाउन गराएको प्रशिक्षण कार्यक्रम जस्तो भनेर मानिस भन्छन्। त्यसको नेपाली राजनीतिमा केही ठुलो प्रभाव पर्दैन त्यो भ्रमणको। अब यो चाहिँ पाटो चाहिँ सरकार चाहिँ मैले अघि भन्दै थिएँ, नेकपा एमाले र कङ्ग्रेसको सरकारको गठन र गठनपछिका उसका व्यवहारहरू पहिलेको भन्दा बाह्य भूमिकालाई न्यूनीकरण गरेको छ।
त्यसको प्रमाण के हो भने बीआरआई सम्झौता भयो नि, बीआरआई सम्झौता चाहिँ होस् भन्ने पक्षमा न हाम्रो एउटा मित्र राष्ट्र थियो न पश्चिमा शक्ति थियो। त्यो विषयमा निर्णय गर्ने क्षमता चाहिँ भनेको ठुलो क्षमता हो। जबकि नेपाली राजनीतिमा पश्चिमको र दक्षिणको बलियो प्रभाव रहँदै आएको मानिन्छ र त्यो तथ्यहरूले पनि देखाउँछ। तर दक्षिण र पश्चिमको इच्छा विपरीत पनि नेपालभित्र निर्णय हुन सक्ने भने चाहिँ त्यो विशेष अवस्था हो। त्यो विशेष अवस्था चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको गठबन्धन पछि बन्यो। अब यसबाट हामीले के बुझ्नु पर्यो? कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चाहिँ यो गठबन्धनको पक्षमा नरहेको भएर स्वतः बुझ्नु पर्यो। उनीहरूले चुप लागेर बसे, हेरिराखे, सरकार ढाल्ने ढलाउने गठबन्धन बदल्ने प्रयासै गरेनन् भन्ने कुरा होइन, भइराखेको छ। तर शेरबहादुर देउबाको एकल अडानको कारणले कसैको आग्रह र दबावले पनि त्यहाँ काम गरेन, नगरेको हुनाले सरकार अहिलेसम्म टिकिराखे र अब टिक्ने भनेको पनि त्यसैमा छ।
भनेपछि अहिले टावरिङ पर्सनालिटी भनेको चाहिँ अब शेरबहादुरमै देखियो होइन, त्यसरी भनौँ।
शेरबहादुरजीको अडानमा सरकारको आयु चाहिँ निर्धारण गरेको हो। हुन त अर्को कोणबाट नि हेर्नुपर्छ, कम्युनिस्टहरूको एउटा राजनीतिक संस्कृति छ क्या पहिल्यैदेखि। तपाईँहरूले विद्यार्थी युनियनको चुनावहरूमा पञ्चायतकालदेखि पनि हेर्नुभयो भने आज मारपिट गर्छन्, त्यसबेला अखिल पाँचौँ र छैटौँ भन्ने हुन्थ्यो, दुईटा अखिलको बिचमा ठुलो मारपिट हुन्थ्यो, मान्छेहरू घाइते हुन्थे, अनि भोलि बिहान उज्यालो नहुँदै चाहिँ दुई पक्षको बिचमा यसरी युनिटी भयो भनेर एकताबद्ध भएर चुनाव लडेर आउँथे क्या। विद्यार्थी कालदेखि नै लड्ने र मिल्ने अभ्यास गर्दै आएकाहरू कम्युनिस्टहरू, नेपालको कम्युनिस्टहरू। त्यसैले के हुनसक्छ भने नि, यो गठबन्धन भत्किँदाखेरि फेरि कम्युनिस्टको मात्रै सरकार बन्ने स्थिति बन्दैन भनेर हामीले अहिले नै किटान गर्न सक्छ।
भनेपछि एमाले र माओवादी केन्द्रबीच
त्यो सम्भावना जहिले पनि रहन्छ
पुनर्मिलन हुने सम्भावना चाहिँ छ,
हो, त्यो सम्भावनालाई इन्कार गर्न हुँदैन। त्यसैले मलाई लाग्छ यो कुरालाई दृष्टिगत गरेर पनि शेरबहादुर देउबाजी केपी ओलीलाई बोकेर हिँडेको हिँडै गर्न तयार हुनुभएको हुनुपर्छ भन्ने
किनभने प्रचण्डले त सरकार बनाउनुहोस् भनेर त पटक पटक आग्रह गरिसक्नु भएको छ होइन।
उहाँले सुन्नु भएको छैन। मैले बुझेको जो आग्रहकर्ता हो उहाँमाथि शेरबहादुरजीको अहिलेसम्म विश्वास भरोसा पुनर्स्थापित भएको छैन।
यो देशको आन्तरिक राजनीतिभित्र पनि विश्वास र अविश्वासको कुरा एउटा पाटो हो होइन। यो बाह्य छन् नि, बाह्य भनेपछि तपाईँ बुझी पनि हाल्नुहुन्छ होइन।
हजुर
दुईवटा जाइन्ट छिमेकीहरू छन् होइन, मित्र राष्ट्र त नभनौँ होइन, छिमेकी भनौँ होइन।
ठिक छ, केही छैन, छिमेकी राष्ट्रहरू छन्
के छ उनीहरूको पछिल्लो भूमिका के छ उनीहरूको?
होइन। त्यसरी म छिमेकी राष्ट्रहरूको भूमिकालाई गहिराइमा गएर भन्न सक्ने अवस्थामा त म छैन, तर मैले सर्फेसियल अध्ययन जति गरेको छु, सर्फेसियल अध्ययन जति गरेको छु, प्लिज प्लिज
तैपनि यो एउटा यो तालमा ढुङ्गा हान्ने काम त भयो नि त। जस्तो म अलिकति तपाईँलाई अलिकति व्याख्या गरिदिन्छु। जस्तो तालमा ढुङ्गा हाल्ने काम त भयो नि, बिचमा एउटा ठुलो आन्दोलन त भयो नि होइन, एउटा त्यो टेस्ट थियो। इभन पूर्व राजाले चालेको कदम होइन, अथवा दलहरूले अथवा छिमेकीहरूले एउटा खेल त खेलेका हुन् नि। अब त्यो कति ब्याक भयो कति अगाडि छ त्यो म भन्न सक्दिनँ। तपाईँसँग भएको सूचनाको आधारमा नेपाली जनतालाई भनिदिनुहोस् त त्यो के थियो?
मसँग भएको सूचनाको मात्रै आधारमा भन्दा पनि अलिकता देखिने कुराहरूको पनि आधार जोडौँ। यो सरकार बदल्नको लागि विभिन्न शक्ति केन्द्रहरूले प्रयास गरेको बुझ्न सकिन्थ्यो। अन्डर करेन्ट मुभमेन्टहरू भइराखेको हामी जस्ता मानिसको जानकारीमा नि आएको हुन्थ्यो। यो गठबन्धन बदल्नको लागि विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू त्यो असफल भइसकेपछि यो गठबन्धनमाथि दबाब पैदा गराउनको लागि पनि विभिन्न प्रकारको मुभमेन्ट क्रिएट गर्ने प्रयास हुँदै आएको थियो। हिन्दूको नाममा पनि त्यो प्रयासहरू भयो, तर त्यसले राजनीतिक चरित्र कम बोक्यो। राजनीतिक चरित्रकै मुभमेन्ट गर्दाखेरि चाहिँ अलि सजिलो हुन्छ भन्ने भएपछि राजतन्त्रको पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापनालाई एजेन्डा बनाएर त्यसलाई चाहिँ अलिकता फ्युलिङ गर्ने प्रयास पनि विभिन्न शक्ति केन्द्रहरूबाट भएको बुझिन्छ। नेपालभित्र त विदेशको मुख्यमन्त्रीको पोस्टरै बोकेर हिँडे आन्दोलनमा, जुलुसमै त्यसरी पनि देखियो।
अनि अनौपचारिक तवरमा हामीलाई फलानु देशको चाहिँ मुख्यमन्त्रीले सपोर्ट गर्नुहुन्छ, अब राज संस्था पुनर्बहाली हुन्छ भन्दै हिँड्या पनि सुनियो। राज संस्थाप्रति सिम्प्याथी राख्ने कारण के थियो भने, के हो भने र के हुन्छ भने, अरूहरू चाहिँ विदेशीहरूसँग मिलेर आफ्नो स्वार्थको लागि काम गर्छन्, राजाले चाहिँ विदेशीहरूसँग मिल्दैनन्, राष्ट्र केन्द्रित सोच राख्छन्, त्यस कारणले राजा ठिक हुन् भन्ने मानिसहरूलाई चित्त दुख्ने गरिकन प्रचारबाजी भयो। फलानु देशको फलानु व्यक्तिको समर्थन भएको हुनाले राज संस्था चाहिँ आउँछ भनेर हल्ला भयो, प्रचार भयो। तर जसरी गणतन्त्रवादीहरूले गणतन्त्रलाई कमजोर बनाउने काम गरिराखेका छन्, त्यसै गरी आफूलाई राजावादी दाबी गर्नेहरूले राजतन्त्र पुनर्स्थापनाको आन्दोलनलाई करिब करिब टुङ्ग्याइदिए। अब आन्दोलनको बलमा, क्रान्तिको बलमा, जनताको बलमा राज संस्था पुनर्बहाली हुने सम्भावना तत्काललाई चाहिँ अन्त्य भयो, टर्यो।
टर्यो।
भनेको यो कसैको कारणले होइन, यो त्यही आन्दोलनको कारणले, त्यही आन्दोलनमा गलत मानिसहरूको नेतृत्व भइदियो, शैली पनि गलत भइदियो। अनि एक त आन्दोलनबाट राजा पुनर्स्थापित हुने भन्ने कुरा त्यो चाहिँ सैद्धान्तिक रूपमै गलत कुरा थियो। राजा आफै अग्रसर भएर आन्दोलन गर्ने गराउने कुरा हुँदैन थियो, बरु कसैले गरेको आन्दोलनमा बरु मिलाउनको लागि चाहिँ राजाको भूमिका हुनुपर्थ्यो, त्यस्तो भएन। नभइसकेपछि गणतन्त्रवादीहरूले गणतन्त्र कमजोर बनाए, राजावादीहरूले राजतन्त्रको पुनर्स्थापनाको आन्दोलनलाई कमजोर बनाए।
तर यो बिचको चौबाटोमा जुन नेपाली जनता छन् नि, न यता न उता भनौँ न,
हजुर,
धेरै अब युवा त पलायनै भएको स्थिति पनि छ। अब दलहरू बिचको आन्तरिक लोकतन्त्र प्रजातन्त्र भनौँ न, कङ्ग्रेसभित्रबाटै कुरा सुरु गरौँ। देउबा पछिको बलियो नेतृत्व त्यस्तो केही देखिन्छ तपाईँको? अब को हो त देउबा पछिको भन्ने एनालाइसिस अलिकति गरौँ न, अनि त्यसपछि एमालेतिर आउँला, माओवादीतिर आउँला,
त्यसमा ठ्याक्कै जानुभन्दा अगाडि दीपकजी, हामीले अहिले खोजेको नेतृत्व कस्तो हो र नेतृत्व परिवर्तन मात्रै समाधानको अचुक औषधि हो कि यसबाहेक पनि छन् भन्ने हामीले बुझ्नु पर्यो है। पहिलो कुरा चाहिँ है।
विकल्पमा जाउँला एकछिन, तैपनि यही भित्र पनि केही प्रयासहरू छन् कि भनेर
अब तपाईँ नेतृत्व परिवर्तनमा मात्रै केन्द्रित भएर कुरा गर्ने हो भने चाहिँ, र त्यसमाथि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसमा अलिकता फोकस गरेर हेर्दाखेरि त्यहाँभित्रको स्थिति के होला भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसमा विगतमा ठुलो योगदान पुर्याएका धेरै नेताहरू हुनुहुन्छ। भविष्यमा योगदान पुर्याउन भएर अग्रसर भएका पनि कतिपय नेताहरू, युवा पुस्ताका नेताहरू हुनुहुन्छ। तर यहाँ समस्या के हो भने स्कुलिङ चाहिँ जस्तो गिरिजाप्रसाद हुनुहुन्थ्यो त्योभन्दा डबल गिरिजाप्रसाद भएर शेरबहादुरजी आउनुभयो, अनि शेरबहादुरजीभन्दा चौबर शेरबहादुर भएर अर्को बहादुर आउने हो कि भन्ने एउटा खतरा अहिले पनि छ नेपाली कङ्ग्रेसमा। हुन चाहिँ शेरबहादुरजीको चिन्ता भनेको अब आफ्नो कुलीन तन्त्रलाई कसरी निरन्तरता दिने भन्ने कुरामा केन्द्रित छ। उहाँको एउटा बलियो नेटवर्क छ काङ्ग्रेसभित्र। आफ्नो कुलीन तन्त्रको रक्षा कसरी गर्ने, को व्यक्तिलाई लालबहादुर शास्त्री बनाएर अगाडि ल्याउँदा आफ्नो कुलीन तन्त्र सिक्योर्ड हुन्छ भन्ने त्यो चिन्तामा शेरबहादुरजी अहिले हुनुहुन्छ।
सेक्योर हुन्छ।
त्यसैले उहाँले आफ्नो तर्फबाट चाहिँ कसलाई सपोर्ट गर्ने, कसलाई समर्थन गर्ने भन्ने उहाँले अहिलेसम्म सङ्केत गर्नुभएको छैन,
उत्तराधिकारी घोषणा गर्नुभएको छैन।
घोषणा गर्नुभएको छैन, सङ्केत पनि दिनुभएको छैन। तर त्यहाँ अहिले सभापतिको लागि दाबी गर्ने नेताहरूमा को को हुनुहुन्छ त भनेर हामीले हेर्दा देख्ने कुरा, उपसभापति पूर्णबहादुर खड्का स्वत सभापतिको दावेदार हुनु नै हुनुभयो। हिजो शेरबहादुरजीसँग चुनाव लडेको डाक्टर शेखर कोइरालाजी फेरि पनि प्रयास गर्ने अवस्थामा हुनुहुन्छ नै। त्यसपछि महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापाजीहरू पनि अब उहाँहरूले पनि हेर्ने भनेको पार्टीको सभापतिको जिम्मेवारी नै हो, उहाँहरू पनि त्यही लाइनमा हुनुहुन्छ, देखिनुहुन्छ।
सरसर्ती 15-16 जना हुनुहुन्छ सबैको।
अब कमसेकम 10-12 जना चाहिँ सभापतिको लागि दाबी पनि गर्ने र त्यो जिम्मेवारी पाउँदा चलाउन सक्छु भन्ने आत्मविश्वास पनि भएका हुनुहुन्छ। उहाँहरू मध्येमा को त भन्ने कुरा चाहिँ शेरबहादुरजीको समर्थन कसलाई हुन्छ भन्ने कुराले धेरै ठुलो प्रभाव पार्छ।
मात्रै शेरबहादुर देउवाको कि बाहिर अरू पनि शक्ति? किनभने हामी कहाँ हेर्दाखेरि कङ्ग्रेसभित्र पनि कसलाई माथि ल्याउने अथवा माओवादीमा पनि कसलाई नेतृत्व गर्ने भन्ने चिज चाहिँ अब म गलत छैन भने अलिकति बाहिरबाट पनि त्यस्तो एक्सर्साइज भएको चाहिँ मैले पाएँ होइन। तपाईँलाई के लाग्छ त्यो त्यो प्रभाव कतिको पर्छ काङ्ग्रेस?
मैले त्यो धेरै राम्रोसँग कङ्ग्रेसलाई, कङ्ग्रेसको महाधिवेशनहरूलाई पनि हेरेको छु। बाह्य प्रभाव चाहिँ महत्त्वपूर्ण रूपमा रहन्छ, दुईवटा कुरामा रहन्छ। एउटा चाहिँ बाह्य शक्तिसँग जोडिएका मानिसहरू नै काङ्ग्रेसभित्र छन् धेरै, सिधै सुझाव लिएर भनौँ, निर्देशन त नभनौँ, सिधै सुझाव लिएर काम गर्ने खालको मानिसहरूको पनि एउटा कित्ता छ, नम्बर एक। नम्बर दुई, बाह्य शक्तिले समर्थन गर्ने भनेको महाधिवेशनमा आर्थिक सपोर्ट गर्ने पनि हो, अनुदान दिने पनि हो, त्यो चाहिँ गुप्त अनुदान दिने त्यस्तो क्रमहरू पनि देखिन्छ। त्यसले गर्दा बाह्य प्रभाव चाहिँ सम्पूर्ण रूपले निर्णायक त म भन्दिनँ, तर टफ कम्पिटिसन भएको अवस्थामा चाहिँ निर्णायक भूमिका बाह्य शक्तिको हुन्छ। र त्यसरी हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यदि अरू सबै पक्ष एकातिर भएनन् भनेदेखि अहिले बलियो उम्मेदवार चाहिँ विश्वप्रकाश र गगन, यी दुईटा व्यक्तित्व चाहिँ अलि माथि उठेका छन्, लोकप्रियताका हिसाबले अलि बढी अगाडि देखिएका छन्। तर अब पूर्णबहादुर खड्काको पनि आफ्नो पार्टीभित्रको प्रभाव पकडमा चाहिँ उहाँ पनि अगाडि हुनुहुन्छ। शेखर कोइरालाजी सज्जन मानिस, राजनीतिमा त लागेको धेरै वर्ष भयो, तर धेरै उतार चढाउलाई बुझ्न नखोज्ने, त्यस्ता कुराहरूमा पर्न नखोज्ने जस्तो लाग्छ। त्यसैले उहाँलाई चाहिँ नि आफ्नै बुद्धि र क्षमताको कारणले पछाडि पार्छ कि जस्तो देखिन्छ।
तपाईँले ठिकै कुरा उठाउनुभयो, जस्तो उहाँको बारेमा अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा परिचर्चा भइरहेछ, त्यो अलिकति रणनीतिक कुराहरूमा चाहिँ उहाँले पनि आफू चुक्नु भएको हो कि जस्तो चाहिँ हुन्छ। यद्यपि कङ्ग्रेसभित्र पनि कोइराला फ्यामिलीको लिगासी छ नि, अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो चाहिँ चाहिरहेको जस्तो बुझिन्छ,
कोइराला फ्यामिलीको लिगेसीको कुरा गर्नुहुन्छ नि, कोइराला फ्यामिली एक ठाउँमा छैन। गिरिजा प्रसादको छोरी एक ठाउँमा हुनुहुन्छ, बिपीको छोरा अर्को ठाउँमा हुनुहुन्छ, अनि यता चाहिँ शेखर कोइरालाजी अर्को ठाउँमा हुनुहुन्छ। कोइराला परिवार एकजुट भएको अवस्थामा त्यसले एउटा सकारात्मक सन्देश दिन पनि सक्थ्यो होला काङ्ग्रेसभित्र, तर एकजुट हुने सम्भावना कम छ।
तर एकजनालाई त महामन्त्री बनाएर उनीहरूले टेस्ट पनि त गरे नि।
काङ्ग्रेसभित्र चाहिँ एकदम प्रभावकारी मानिस, डाइनामिक मानिस भन्दा पनि को बोल्दैन, को प्रष्ट बोल्दैन, को घुमाएर र चपाएर कुरा गर्न सक्छ भन्ने कुराले त्यहाँ चाहिँ त्यहाँभित्रको राजनीतिमा ठुलो महत्त्व राख्छ। जो प्रष्ट बोल्छ, जो क्षमता राख्छ, जो ज्यादा डाइनामिक छ, त्यस्तो मानिसको विरुद्ध बाँकी जम्मै मान्छे एकजुट हुने त्यहाँको चाहिँ राजनीतिक संस्कृति हो। त्यसैले बोल्दै नबोल्या हुनाले शेखरभन्दा शशाङ्क पो प्रभावित हुने, प्रभावकारी हुने हो कि भन्ने ठाउँ पनि छ क्या। त्यस भएर कङ्ग्रेसमा हामीले यो प्रखर छ भनेको भरमा यिनै मान्छेले पार्टीको नेतृत्व लिन्छन् भन्न सकिने ठाउँ छैन।
क्षमता सङ्गठन भन्दा पनि अब
कस्तो हो भने कङ्ग्रेसमा जस्तो हामी ढुङ्गालाई देवता मान्छौँ नि, किनभने ढुङ्गाले बोल्दैन, ढुङ्गा चल्दैन, कहिले पनि कसैलाई दुःख दिन भएर त्यहाँबाट हिँड्दै हिँड्दैन कि, एक ठाउँ बस्या बसै गर्छ नि त। त्यसो भएर चलायमान हुँदैन उनी, चुप लागेर बस्ने, कसैलाई पनि केही नबिगार्ने, गाली गरी पनि चुप लाग्ने भएर ढुङ्गालाई हामीले देउता मानेका छौँ नि। कङ्ग्रेस पार्टीमा चाहिँ राजनीतिमा पनि त्यस्तो प्रवृत्ति छ, जो बोल्दैन, जो कम बोल्छ, जो घुमाएर बोल्छ, जो चपाएर बोल्छ, जो प्रष्ट बोल्दैन, त्यसको चाहिँ नेता हुने सम्भावना बढी हुने हुन्छ क्या काङ्ग्रेस पार्टीमा। त्यसो भएर तपाईँले एकदम प्रखर रूपमा प्रकट भएका मानिसहरूले नै काङ्ग्रेसको नेतृत्व लिन्छन् भनेर भन्ठान्नुभयो या हामीले त्यस्तो निष्कर्ष निकाल्यौँ भने त्यो 100% सही हुन्छ भन्ने छैन।
यसै भन्न सकिँदैन, तर छलफल र बहसहरू चाहिँ चलिरहेका छन्, हेर्दै जाउँ। हामी अलिकति एमाले भित्र पनि छिरौँ। एमाले चाहिँ अब शक्तिशाली पार्टी अध्यक्ष र अहिलेको प्रधानमन्त्री होइन, एमालेको नेतृत्व हस्तान्तरण होइन, पूर्व राष्ट्रपतिको पनि आगमन, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
नेकपा एमालेमा केपी ओलीको उदय भएपछि एमालेको एउटा चरित्र बदलियो। ओलीको उदय हुनुभन्दा अगाडिको एमाले चाहिँ मानिसहरूले अझै खिल्ली उडाएर भन्थे, नेकपा एमाले न पोथी न भाले पनि भन्थे। कुनै बेला मानिसहरूले सस्तो टिप्पणी गर्नुपर्दा कुनै पनि विषयमा के हो भन्ने कुरा प्रष्टता नभएको पार्टी भनेर भन्थे, अर्थात् कुन इस्युमा के गरिदिन्छ भन्न सकिँदैन यो पार्टीले भन्थे। तर केपी ओलीको नेतृत्वमा नेकपा एमाले आइसकेपछि एमाले आफ्नो विचार स्पष्ट गर्यो, कुनै पनि मुद्दामा जे गर्नुपर्ने हो त्यही भन्यो, त्यही गर्दै आयो। जस्तै कङ्ग्रेस र माओवादी 13 या 15वटा चाहिँ जातीय राज्य बनाउन तयार भए, आयोग पनि बनायो, आयोगले रिपोर्ट पनि बुझायो। तर एक्लो केपी ओलीको अडानको कारणले, अर्थात् ओली नेतृत्वको एमालेको अडानको कारणले न जातीय राज्य बन्यो न 13-15 राज्यमा देश विभाजित भयो। एक्लो अडानको कारणले, एमालेको एक्लो अडानको कारणले। भनेपछि त्यसै गरिकन प्रदेशहरूको नामाकरणको सवालमा पनि केपी ओलीको अर्थात् एमालेको एक्लो अडानका कारणले सबै चाहिने साझा नामहरू प्रदेशहरूको नाम राख्दा साझा नाममा सहमति बनाएर छोड्यो, सबै थरी बाध्य भए। यसैले केही कामहरू राम्रो भएको छ। यसबाहेक राष्ट्रियताका कतिपय मुद्दामा केपी ओलीले राखेको अडानलाई नेपाली जनताले किन राखेको अडान भन्नुपर्ने ठाउँ होइन। तर एउटा आश्चर्यको कुरा छ दीपकजी, केपी ओलीजीले राष्ट्रियताको सवालमा केही महत्त्वपूर्ण अडान राख्नुभयो, प्रश्न पनि बोल्नुहुन्छ, बोल्नु नपर्ने कुरा पनि बोल्नुहुन्छ, यतिसम्म चाहिँ रियाक्टिभ नभएको भए हुन्थ्यो जस्तो पनि लाग्छ, कमजोरीहरू पनि नभएका होइनन्, प्रशस्त छन्। तर यति धेरै अलोकप्रिय हुने काम पनि केपी ओलीले गरे जस्तो लाग्दैन अहिले। यो चाहिँ एउटा अनुसन्धानको विषय हो, म भन्दैछु।
तर पनि उहाँमाथि चाहिँ हुन्छ।
यो अनुसन्धानको विषय बन्ने गरी उहाँ अलोकप्रिय हुनुभएको छ। राजनीतिमा
अहिले जति जति दोष अथवा भनौँ न जति अलोकप्रिय हुनुहुन्छ उहाँ नै हुनुहुन्छ कि। अहिले सामाजिक सञ्जाल हेरौँ अथवा मान्छेहरूको भर्सन सुनौँ, केपी ओली जतिको अलोकप्रिय नेता नेपालमा अहिले बाहेक कोही पनि छैन।
अलोकप्रिय अहिले कोही पनि छैन, यति बेला कोही पनि छैन। भनेपछि यो चाहिँ यो कृत्रिम ढङ्गले सिर्जना भएको होस् या नियोजित रूपमा नै यो अलोकप्रियताको स्थितिमा पुर्याइएको होस् या स्वतः भएको होस् या उहाँकै कार्यशैलीप्रति मानिसहरूको अब इरिटेसन पैदा भएर होस्, जुनसुकै कारणले भए पनि आजको मितिमा यो देशमा सबैभन्दा अलोकप्रिय हुनै नपर्ने मान्छे सबभन्दा अलोकप्रिय हुनुहुन्छ। यसको असर नेकपा एमालेलाई पर्छ। अहिले आम मान्यता के हो भनेदेखि यो तिनजना बुढाहरू, सरी बुढालाई त अपमान गर्न हुँदैन, बुढो हुनु नै गल्ती होइन।
नेतृत्व अहिले तिनवटा नेतृत्व
अहिले तिनजना नेताहरू, तिनवटा पार्टीका, पहिलो पार्टी, दोस्रो र तेस्रो पार्टीका तिनजना मूल नेताहरू पछि हटे भने त्यसमा परिवर्तन भयो भने राम्रो हुन्छ भनेर बसेका छन्। मानिसहरूको धारणा छ, आम धारणा छ, आम धारणा छ त्यस्तो।
यो एउटा ऊ चाहिँ भाष्य निर्माण
केपी ओली त्यसलाई के भएर जवाफ दिनुहुन्छ भनेपछि ठ्याक्कै विपरीत क्या। अब 20-25 वर्ष चाहिँ मलाई बुढो हुनै लाग्छ, अब 20-25 वर्षपछि को को तयार हुने हो हुने भनेर चाहिँ उहाँ पब्लिकली बोलिदिनुहुन्छ। त्यो भनेको आम जनतामा त्यसले थप इरिटेसन पैदा गर्यो। त्यस्तो होइन। अहिले नेपाललाई त वास्तवमा एउटा ठुलो राजनेताको अभाव छ। त्यो राजनेता भनेको यो पार्टीहरूभन्दा माथि उठेको र कुनै राष्ट्रलाई सङ्कट आइपर्दा त्यस्तो नेताको आह्वानलाई सबैले स्वीकार गर्न सक्ने अवस्थामा हुनुपर्ने, त्यस्तो राजनेता बन्न सक्ने व्यक्ति भनेको एमालेबाट केपी ओली नै हो, काङ्ग्रेसबाट शेरबहादुर देउवा नै हो। उहाँहरूले पार्टीभन्दा बाहिर निस्केर, पार्टी राजनीतिबाट बाहिर आएर राजनेताको रूपमा सक्रिय भइदिने हो भनेदेखि उहाँहरूको व्यक्तित्वमा पनि केही अलिकता हो, पार्टीलाई पनि राम्रो गर्थ्यो, जनतामा पनि फेरि अब चाहिँ केही हुन्छ कि नेतृत्व परिवर्तन हुँदा भनेर एउटा सानो भए पनि आशा पलाउँथ्यो।
अलिकति पार्टीमाथि उठ्थ्यो भने उहाँहरूका अडानहरू होइन, मसिना मसिना कुराहरूले चाहिँ उहाँहरूमाथि चाहिँ एउटा तिक्तता पोखिन्छ, तर उहाँहरूले लिएको अडानले चाहिँ देशलाई त घाटा गरेको छैन, फाइदै नै भएको छ होइन।
हो हो
शेरबहादुर देउवाले लिएको अडान पनि भनौँ, केपी ओलीले, अब कुरो रह्यो प्रचण्डको।
हो हो हो। अब तपाईँ होइन, यहाँनिर तपाईँको प्रश्नमा यो बाँकी छ। अब त्यसमा चाहिँ नेतृत्वमा केपी ओलीजीको कन्टिन्युटीको कुरा, विद्या भण्डारीजीको क्रियाशीलताको कुरा जोडिएको हुनाले त्यसमा मैले
होइन, त्यसलाई पनि कता भनौँ न, तपाईँकै त्यही लाइनबाटै कुरा आउँदाखेरि विद्या भण्डारीलाई पनि मूल राजनीतिमा ल्याउन बाह्य अथवा आन्तरिक शक्तिहरू लागेको चाहिँ भनौँ यो त किन ओपनली हामी कुराकानी गर्छौँ।
देखेको कुरा भनौँ दीपकजी, नेकपा एमालेमा केपी ओलीजी अहिले ज्यादै अलोकप्रिय हुनुभएको, अलोकप्रिय हुनु ठिक हो मैले भन्दिनँ, तर अलोकप्रिय हुनुभएको त्यो तथ्य चाहिँ हो। यो अवस्थामा ओलीजीले फेरि निरन्तरता दिन खोज्नुभयो पार्टीको या फेरि पनि भविष्यमा बन्ने सरकारको भने त्यसले सबैभन्दा ठुलो क्षति नेकपा एमालेलाई पुर्याउँछ। र ओलीजीले आफूलाई चुनौती दिन सक्ने खालका आफूले चिनेका जति सबै नेतालाई पार्टीबाट बाहिरै बस्ने परिस्थिति निर्माण गरिदिनु हो। चुनौती दिन सक्ने खालका न युवा पङ्क्तिका कोही नेता अब त्यहाँ हुनुहुन्छ, न समकालिक नेता हुनुहुन्छ, अब कोही छैन। यो चाहिँ सिङ्गल होइन।
वास्तविक कम्युनिस्टको एउटा भनौँ न,
यो अवस्थामा केपीको भूमिकालाई लिएर असन्तुष्ट भएर बसेका त्यहाँभित्रका मानिसहरू पनि असन्तुष्टि प्रकट गर्न सक्ने अवस्थामा छैनन्। जो प्रभु भन्नुहुन्छ आदेश पालना गर्छौँ भन्ने तहको अवस्था सिर्जना भएको छ, तर असन्तुष्टि चाहिँ तीव्र बढेको बुझिन्छ। यसले गर्दा विद्या भण्डारीजीको इच्छाले होइन कि विद्या भण्डारीजी त नेकपा एमाले एउटा ऐतिहासिक पार्टी हो, त्यसको रक्षाको लागि, त्यसको बचाउनको लागि पनि उहाँले राजनीतिमा आउनुपर्ने जस्तो अवस्था देखिँदैछ। केपी ओलीबाट एमाले नचल्न सक्ने बाहिरबाट हेर्दा देखिने सम्भावना, अनि नयाँ मान्छे को त भन्दाखेरि त विद्याजी बाहेक त्यो उचाइको कोही देखिँदैन।
तर एउटा रणनीति मलाई चाहिँ अब फेरि यसो पनि हो, उहाँहरू दुईजना एउटा सहकार्य गर्दै आएको पहिला विगत हेर्ने हो भने एउटा रणनीति पनि हुन्छ। उहाँलाई आफू पछि उत्तराधिकारीको रूपमा पनि हेर्दा अहिले विवादित जस्तो, तर नेतृत्व उहाँले लिनुहोस् भन्ने पनि हुनसक्छ।
यस्तो हो, यसलाई अनुमानको विषय एउटा हुनसक्छ, तपाईँले तर्क गर्ने, अनुमान गर्ने। सूचनाको कुरा गर्दाखेरि चाहिँ केपी ओलीजी आफै निरन्तर रहन चाहनुहुन्छ पार्टी र सरकारको सत्तामा, तर पार्टीभित्रका धेरै ठुलो पङ्क्तिले विद्याजीलाई एउटा दबाब दिइराखेको मैले बुझेको छु। यो चाहिँ सूचना हो। पार्टीभित्रको धेरै ठुलो पङ्क्तिले
अनि त्यसो त उहाँ देश दौडामा पनि हिँड्नु
पनि हुनुहुन्छ, त्यो पनि उहाँको इच्छाले रहरले होइन। किनभने हामीले सिधा बुझ्ने कुरा चाहिँ राजनीति गरिसकेपछि राष्ट्रपति प्रधानमन्त्रीभन्दा माथिको पद हुँदैन, अनि त्यो पदीय जिम्मेवारी पाइसकेको मानिस चाहिँ फेरि दुःख गर्न क्रियाशील हुनु भने चाहिँ त्यो चाहिँ एउटा विशिष्ट परिस्थिति हो। र विद्याजीले एमालेको राजनीतिमा आफूलाई क्रियाशील बनाउन खोज्नुभयो भने त्यसले एमाले बचाउने सम्भावना बढ्छ। त्यस्तै एमाले बच्यो भने एउटा राष्ट्रिय राजनीतिक शक्ति त बलियो भएरै बस्नुपर्छ देशको रक्षाको लागि, अरू कुनै संस्था छैन। नेपाली सेना बलियो भएर बस्नु पर्यो, अनि नेपाल प्रहरी बलियो भएर बस्नु पर्यो, राजनीतिक दलहरू बलियो भएर बस्नु पर्यो, हो हुनु पर्यो होइन।
अडान लिन सक्ने क्षमता चाहिँ हुनु पर्यो, किनभने परिस्थिति संसार त अहिले
त्यस्तै गर्दा हामी के चाहन्छौँ भने एउटा विकल्पको राष्ट्रलाई केन्द्रमा राखेर सोच्ने राजनीतिक शक्तिको निर्माण चाहिँ नेपाललाई आवश्यक देखिया छ। त्यो काङ्ग्रेस एमाले आफैले कोर्स करेक्सन गरेर त्यो बाटोमा आफूलाई लैजान पनि सक्छन्। मैले भने नि 63 सालको परिवर्तनले राष्ट्रियताको मुद्दा छोडेर डेमोक्रेसी मात्रै हेरेको, त्यसको प्रभाव यो दुइटै दलमा छ।
एउटा यस्तो देखिन्छ कि एकातिर अटोक्रेसीको ठाउँमा डेमोक्रेसी आउँदाखेरि अब जनतालाई चाहिँ एउटा डेमोक्रेसी आए जस्तो चाहिँ हुने, तर राष्ट्रियता कमजोर हुने एउटा पाटो त्यस्तो देखिन्छ। अर्को पाटो चाहिँ जस्तो भनौँ न, आखिर चाहेको त डेमोक्रेसी नै हो, पछि यो लिडरसिपले चाहिँ बुद्धिमत्तापूर्वक काम गर्न नसकेको भन्ने निष्कर्ष निकाल्न सकियो नि त, होइन?
होइन, पहिलो कुरा त इमान्दारीको अभाव हो, लिडरसिपको
किन हिजोका अडानहरू, हिजोका शक्तिहरूले लिएको अडान चाहिँ होइन अहिले चाहिँ ट्रस्ट भन्ने चिज त गुम्दै गएको छ नि त अन्तर्राष्ट्रिय समुदायले।
सबै स्खलित भएको, सबै स्खलित भएका छन्, घुम्दै गएको होइन, अब करिब गुमिसकेको छ।
त्यही नपत्याउने कुरामै गर्दा अलिकति पूर्व प्रधानमन्त्री प्रचण्डको कुरा गर्नु, उहाँको भूमिकाले मुलुकलाई कति फाइदा पुग्यो, कति बेफाइदा पुग्यो,
अब तपाईँले कति फाइदा पुग्यो भनेर सोध्नुभयो, उहाँको भूमिकाले फाइदा पुगेको कुरा कुनै दिन फेला परेछ भने भनौँला, घाटा पुगेको कुरा मात्रै गर्ने हो भने चाहिँ म गर्न सक्छु। किनभने उहाँको भूमिका भनेको पहिलो कुरा चाहिँ हतियार उठायो काङ्ग्रेसले पनि के को लागि? निरङ्कुशता विरुद्ध डेमोक्रेसीको लागि। हतियार उठायो आजको एमाले, त्यो बेलाको माले, त्यो बेलाको कोअर्डिनेसन केन्द्रले पनि के को लागि?
निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा। तर प्रचण्ड र अर्को गोर्खाको हुनुहुन्छ नि, के नाम रे, बाबुराम, यो दुईजनाले हतियार उठायो के को लागि भन्दाखेरि प्रजातन्त्रको विरुद्ध। यो कहिल्यै बिर्सन हुँदैन दीपकजी। सबैले हतियार उठाएको त्यस कारणले हामीले पनि उठाएको भनेर उनीहरूले भन्न सक्छन्। हतियार त उठाएको, कसैले चोर्न उठाएको, कसैले चोरलाई चोरबाट मानिसलाई बचाउन उठाएको, एउटै हुँदैन। हतियार त हतियार हो। प्रजातन्त्र प्राप्तिको लागि उठेको हतियार र प्रजातन्त्रको विरुद्ध उठेको हतियारलाई हामीले बराबरीमा बुझ्नु हुँदैन। प्रचण्डहरूले उठाएको हतियार चाहिँ प्रजातन्त्रको विरुद्ध हो, पहिलो कुरा। दोस्रो कुरा, त्यो हतियारले हाम्रो धर्म संस्कृति काट्यो, त्यो हतियारले हाम्रो राष्ट्रियतासँग जोडिएका थुप्रै मुद्दाहरूलाई निमिटान्न बनाइदियो, त्यो हतियारले हाम्रो सामाजिक सद्भाव खत्तम गरिदियो, जातीय एकता भङ्ग गरिदियो, त्यसले चाहिँ भड्काउपूर्ण परिस्थिति सिर्जना गर्यो, देशलाई पचासौँ वर्ष पछाडि धकेलिदियो, राष्ट्रको पचासौँ अर्बौँ खर्ब रुपियाँ चाहिँ क्षति पुर्याइदियो। आजको बर्बादीको एउटा मुख्य कारण त यदि व्यक्तिमा गएर खोज्नुहुन्छ भने त प्रचण्डहरू हो नि त। त्यसैले उहाँबाट राष्ट्रलाई क्षति पुगेको बारेमा चाहिँ हामी जति पनि चर्चा गर्न सक्छौँ, किनभने माध्यम यद्यपि त्यसको पछाडि विदेशीहरू छन्, बाह्य शक्ति केन्द्रहरूको इन्ट्रेस्ट छ, उनीहरूको लगानी छ, प्रोटेक्सन छ, योजना छ, सबै कुरा हो, त्यो एउटा पाटो बेग्लै छ। तर प्रकट रूपमा आएर भूमिका निर्वाह गर्ने मानिसको रूपमा त उहाँहरू हो नि त।
तपाईँले त्यसो भनेर त उहाँको भनौँ सशक्त, कहिलेकाहीँ त उहाँ त चीन र भारतलाई पनि मिलाउने पुल बन्छु भन्नुहुन्छ।
त्यसैले के खाएर बोल्नुहुन्छ मलाई थाहा छैन, तर यस्ता उटपट्याङ कुराहरू त्यस्तो उमेरका मान्छेले नगरे भए राम्रो हुन्थ्यो, किनभने उमेरसँगै मानिसको परिपक्वता आउनुपर्छ नि। तर 70 नाग्दाखेरि पनि परिपक्वता नआएको मानिसहरूको उदाहरण दिनु पर्यो भने पनि फेरि उहाँ नै हो। अहिले पनि कुरा चाहिँ अखिलका आलाकाचा विद्यार्थीको स्तरको कुरा गर्नुहुन्छ क्या। त्यसो भएर यस्ता उटपट्याङ मान्छेहरूको बारेमा हामीले धेरै चर्चा गर्नु हुँदैन। उहाँहरू भनेको राष्ट्रको समस्या हो। हिजो पनि समस्याको रूपमा हुनुहुन्थ्यो, आज पनि समस्याको रूपमा हो, र उहाँहरू रहिन्जेल समस्या एक प्रकारले रहिरहेको छ।
अनि यो त परिवर्तनकारी शक्ति भनेर मैले गरेँ
परिवर्तनकारी भनेको परिवर्तन दुइटै हुन्छ दीपकजी, सकारात्मक पनि नकारात्मक पनि। ध्वंस पनि परिवर्तन हो, सिर्जना पनि परिवर्तन हो। उहाँहरू ध्वंसकारी परिवर्तनकामी हो, सृजनशील परिवर्तनकामी होइन। अब त प्र्याक्टिकल्ली पनि प्रमाणित भइसक्यो नि त, भएन र?
भने उहाँको पार्टीको भविष्य उत्तराधिकारीको केही त्यस्तो केही,
दीपक मनाङको पनि आफ्नो ग्याङ छ, आफ्नो समूह छ, भारतमा राम रहिमको पनि छ, मखन सिंहको पनि थियो। राम्रो काम गर्नेको मात्रै ग्याङ हुन्छ भन्ने कुरा सोच्नु हुँदैन। खराब काम गर्नेहरूको पनि आफ्नो ग्याङ हुन्छ, आफ्नो समूह हुन्छ, आफ्नो जत्था हुन्छ। अस्ति एउटा मान्छे सहकारी ठग रहेछ भनेर प्रमाणित भयो, ठुलो हङ्गामा गरे मान्छेले के के न हो भनेर देउतै ठाने, भोटै हाले, भरे त सहकारी ठग रहेछ। हुन्छ नि यस्तो। हेर्नुहोस्, अपराधीहरूले पनि एउटा ग्याङ चाहिँ बनाउने, जत्था मान्छेहरूलाई पछि लाउने परिस्थिति बनाइराखेका हुन्छ।
तर एउटा जस्तो भनौँ न,
एउटा कालखण्डमा त्यस्तो रहन्छ।
तपाईँको यो विश्लेषण सुनिरहँदा नेपालमा हामी त दुवै पत्रकारिता क्षेत्रकै छौँ, एउटा विश्वास भनौँ जनतामा यति यति भ्रमहरू छन् कि सत्य असत्य जस्तो, असत्य सत्य जस्तो, यस्तो स्थितिमा छ होइन। मिडियाको भूमिका अथवा मिडिया चाहिँ भनेका चिज पनि विश्वास गर्ने खालको चाहिँ छैनन् अहिले। यो परिस्थिति कसरी
दीपकजी, एउटा चाहिँ यो विषय एउटा महत्त्वपूर्ण छ, तपाईँ हामी सबैले सोच्नुपर्ने र भन्नुपर्ने, सन्देश प्रवाह गर्नुपर्ने कुरा छ यो। गणतन्त्रको स्थापनापछि हामीसँग उपलब्ध राजनीतिक दलका नेताहरूले जनताभन्दा माथि आफूलाई पाए, सबभन्दा माथि आफूलाई पाए, आफूभन्दा माथि आकाश मात्रै पाए। त्यसपछि उहाँहरूलाई के लाग्यो भनेदेखि सेनापति पनि आफैले नियुक्ति गरेका छ, अनि प्रहरीको आइजिपी पनि आफैले बनाएको छ, कानुन पनि आफ्नै हातमा छ, आफैले बनाएको छ, प्रतिकूल भए संशोधन गरिदिएको छ, संविधान पनि आफ्नै हातमा छ, चाहेको बेलामा चाहेको तरिकाले प्रयोग उपयोग दुरुपयोग गर्न पाइएको छ, अनि कर्मचारी पनि आफैले नियुक्ति गरेका छ, सरुवा बढुवा सबै आफ्नै मातहतमा छ, अख्तियार पनि आफ्नै हातमा छ, सबै कुरा आफ्नो हातमा छ, आफूभन्दा माथि कोही छैन भने सबै आफ्नो कब्जामा नियन्त्रणमा आयो। तर एउटा मिडिया चाहिँ आएन क्या। मिडियासँग चाहिँ उनीहरू डराउनु पर्ने भयो।
डराउनु पर्ने भइसकेपछि जुनसुकै उद्देश्यले परिवर्तन गरे भए पनि प्रचार चाहिँ प्रजातन्त्र हो भनेर गरिएको छ अहिलेको लागि। अझ उहाँहरूले लोकतन्त्र भन्न रुचाउनु भएको छ। भनेपछि प्रेसको गला निमोठ्न पनि भएन, नियन्त्रण गर्न पनि भएन। के गर्ने त भनेपछि नियोजित रूपमै पत्रकारिता क्षेत्रको क्रेडिबिलिटी समाप्त गरिदिने, नियोजित रूपमै त्यो प्रयास भयो। अहिले तपाईँले चाउचाउ उद्योग खोल्न जानुभयो भने चाहिँ तपाईँलाई 10वटा झमेला आइलाग्छ। कुनै पनि अरू उद्यम व्यवसाय, तपाईँ मिडिया खोल्नु भन्नुहोस्, केही नै गर्नु पर्दैन, तपाईँ सुरु गर्नुहोस् दनादन। किन दिएको भने कुनै रेस्पोन्सिबिलिटी नभएका मानिसहरू, पढ्दै नपढेका मानिसहरू, 7 कक्षाको सर्टिफिकेट चोरेर ल्याएकाहरू, पढ्न नसकेकाहरू, एक सेन्टेन्स शुद्ध लेख्न नसक्नेहरू पत्रकारितामा, अनि पत्रकारिताको मूल्य मान्यता सम्पूर्ण केही पनि पालना नगर्ने मान्छेहरू पत्रकारिताको नायक बनेर हिँडेका छन्। अहिले जो पत्रकार होइनन् तिनीहरू चाहिँ पत्रकार जस्ता देखाइएका छन्। र आजको मितिमा नेपालको पत्रकारिता स्याडोमा गइसक्यो। रियल जर्नलिस्ट र रियल जर्नलिजम चाहिँ अहिले पछाडि पर्यो, मूल प्रवाह चाहिँ स्याडोमा गयो हो।
मूल प्रवाह चाहिँ सक्यो एक हिसाबले सक्यो, करिब करिब
करिब अब अन्तिम अन्तिम घडीमा धुकधुकी बाँकी छ, रक्षात्मक अवस्थामा छ, चरम रक्षात्मक अवस्थामा। र जुन चाहिँ विषय पत्रकारिता होइन त्यसलाई चाहिँ पत्रकारिता ठानेर ठान्ने। अब पहिला के थियो, जस्तो मैले पत्रकारिता सुरु गर्दा 4जना मान्छे बसेर चिया पसलमा कुरा गरेको ठाउँमा कुनै नयाँ कुरा आयो भने तिमीले यो कहाँबाट थाहा पायो भनेपछि, ए मैले त पत्रिकामा आएको नि त, ए पत्रिकामै आइसक्यो त्यो त हो भन्थे होइन।
ट्रस्ट
आज 4जना मान्छेको बिचमा कुनै नयाँ विषय छिर्यो भने ए यो कहाँबाट थाहा पायो भन्यो भने मैले फलानु पत्रिकाबाट थाहा पाएँ, ए पत्रिकामा लेख्या भरमा कुरा गर्ने भन्छ अहिले।
होइन। अहिले यसो पनि भयो, जस्तो भन्नुभयो,
मैले सुन्नुहोस् है, यसको पछाडि यो भनेको के हो त भनेपछि यो दलको नेतृत्वले मिडियालाई व्यवस्थित गर्ने, रेस्पोन्सिबल बनाउने, प्रभावकारी बनाउने, जिम्मेवार बनाउने नीतिगत व्यवस्था नगरेर यसलाई जथाभावी छोडिदिएर यसको क्रेडिबिलिटी समाप्त गरेको अवस्था।
जस्तो दलै पछि पत्रकार होइन, अनि दलभित्र पनि फेरि गुटको पनि पत्रकार होइन, यो चाहिँ यसरी चाहिँ समाप्त गरियो।
पार्टी पछि पत्रकारहरूको सङ्गठन, पत्रकार, त्यो एउटा पाटो त्यो छ।
तर अन्ततगत यो दुइटै, जस्तो अघि तपाईँले भन्नु, मिडिया पनि एक हिसाबले अविश्वसनीय हुँदै गयो होइन, बनाइयो, दलहरूको पनि एउटा प्रतिष्ठामाथि अथवा उहाँहरूको माथि त्यो पनि गयो।
हजुर हजुर,
दुइटै चिजमा चाहिँ यो कमी हो भने यसलाई दुइटै चिजलाई माथि ल्याउन सक्ने अथवा त्यसको कन्क्लुजन भनौँ न, यो सारा आजको हाम्रो डिस्कसनको यो अभिलेखको के चाहिँ रिकमेन्डेसन के चाहिँ अब कसरी
मैले यसमा चाहिँ यस्तो हो, हामीले अहिले खोजिरहेको चाहिँ केही चाहिँ हाम्रो कानुनी र संवैधानिक व्यवस्था पनि त्रुटिपूर्ण छ, त्यसलाई पनि संशोधन परिमार्जन गर्न आवश्यक छ, एउटा चाहिँ पाटो। अनि नेतृत्व पनि अब टेस्ट भइसक्यो, उहाँहरूले फेरि परीक्षा नदिइराखे हुन्थ्यो, किनभने उहाँहरूले कति नम्बर ल्याउनुहुन्छ भन्ने थाहा भइसक्यो कि जति पटक जाँच्दै पनि आउने नम्बर त्यही हो उहाँहरूको। अनि यो कुरा थाहा भएपछि उहाँहरू पनि पन्छिने अनि केही नीतिगत व्यवस्था पनि परिवर्तन गर्ने क्या, संविधानका त्यस्ता प्रोभिजनहरू छन् जुन कुराले हाम्रो स्थायित्व र समृद्धिलाई छेकबार लगाइराखेको छ, अडचन छ,
भने विकल्प खोज्ने, मनोविज्ञान अनुसार, नेपाली जनताको मनोविज्ञान अनुसार विकल्प खोजेर नेताहरू अगाडि बढ्यो भने चाहिँ बाटो सही हुन्छ।
कोर्स करेक्सन गर्नुपर्छ भनेको केही संवैधानिक प्रावधानहरू परिमार्जन गर्न दलहरू तयार हुनु पर्यो। र अनि नेतृत्व पनि
तर उहाँहरू त यो गठबन्धन सरकार त त्यही संशोधनकै लागि तयार भएको हो नि त,
हो भनियो होइन, तर यस्तो छ नि दीपकजी, त्यो देशलाई बिजाएको ठाउँमा संशोधन गर्न उपचार खोज्न भएर संशोधन भने होइन नि त, उहाँहरूले त आफूलाई बिजाएको ठाउँमा संशोधन गर्न खोजे हो क्या। संशोधनको आवश्यकता छ यो संविधानमा, संशोधन नगरिकन न संविधान बाँच्छ न यो देश बाँच्छ क्या। अल्टिमेटली यो संविधानलाई परिमार्जन गरिएन भने त्यतापट्टि उहाँहरूको ध्यान छैन। ध्यान केमा छ भनेदेखि अब कसरी 10% को चाहिँ त्यो थ्रेसहोल्ड राख्यो भने अरू दलहरू चाहिँ समानुपातिकमा ल्याउन सक्दैनन् र कमजोर हुन्छन्, हाम्रो सत्ता चाहिँ स्थायी हुन्छ, त्यतापट्टि छ ध्यान बढी। कसरी हामी मात्रै सधैँभरि राजनीति गरिराख्ने, हामीले मात्रै देश चलाइराख्ने, सत्ताको लाभ हामीले मात्रै लिइराख्ने, कसरी कुन कुन प्रोभिजन चाहिँ संविधानमा राख्यो भने हाम्रो सत्ताको स्थायित्व हुन्छ भन्ने तर्फ पो छ त। त्यसैले त्यस्तो संशोधनले केही नै हुँदैन, केही नै हुँदैन, झन् बर्बाद हुन्छ।
मुलुकको आवश्यकताको संशोधन हो।
बस मुलुकको आवश्यकताको लागि जुन कुराले हाम्रो राजनीतिक स्थिरतामा अडचन पैदा गरेको छ त्यसलाई संशोधन गर्नु पर्यो। त्यसपछि जुन कुराले हाम्रो आर्थिक समृद्धिको बाटो छेकेको छ क्या संविधानकै प्रावधानले, त्यो हटाउनु पर्यो।
होइन, थुप्रै हर्डल छ। अब तपाईँसँग वार्ता गर्दा फेरि लामो होला होइन, किनभने चुनौतीहरू यति धेरै छ कि कुनै पनि व्यवसायीले नेपालमा गरेर खान सक्ने अवस्थै छैन होइन, त्यो देखिएको छ।
हो हो, छैन, अहिले छैन।
उहाँहरू डायलग गर्न चाहनुहुन्छ उनीहरू त अर्को पाटो, स्थिति चाहिँ भयावह नै छ।
भयावह भनेको कस्तो छ भने सीमित नेताहरू, सीमित व्यापारी बनेका बिचौलियाहरूको हातमा राज्य संयन्त्र सबै छ। अनि राजा त्रिभुवनले उ बेला भन्थे रे, ए जनताले दुध भात पनि खान पाएको छैन भनेर सोध्थे रे, ए दुध भात पनि खान मुस्किल छ भनेर उनलाई आश्चर्य लागेको थियो अरे त्रिभुवनलाई उति बेला। अहिलेको नेताहरू पनि त्यही तहमा हुनुहुन्छ, किनभने उहाँहरूलाई चाहिँ नि प्रहरी बाटोमा रोकिनु पर्दैन, ट्राफिक जाम के हुन्छ थाहा छैन, सकसपूर्ण नेपाल हो, सकस नेपाल।
होइन, समृद्ध नेपाल भनिएको छ तर सकस नेपाल भयो कि सकस नेपाल
अनि ट्राफिक जाम, ट्राफिक प्रब्लम के हो पनि थाहा छैन क्या, अरू कुरा छोडौँ। जनताले कर तिर्न जाँदाखेरि जग्गा बेचेर जग्गाको कर तिर्नुपर्ने अवस्थामा जनता पुग्यो। व्यवसाय बेचेर अनि व्यवसायको कर तिरेर अनि उन्मुक्ति पाउने अवस्था बन्यो। यस्तो अवस्था पनि यस्तो अवस्था पनि नबुझ्ने मान्छेले देश चलाएर चल्छ भने देश। त्यसैले हरेक व्यवसायीहरू जो काम गरेर खान खोजेका छन् नि, आज काम गरेर खाने हरेक नेपाली रोएको छ।
होइन, बिचौला खडा गरिएको छ, जस्तो बिमा भनेको छ, के भनेको छ, विभिन्न खालका चिजहरू ल्याइदिएको छ जसले कुनै औचित्य नै छैन कि होइन।
छैन छैन,
त जे लिने दिने त्यो एउटा सीमित दायरा हुन्छ नि होइन मान्छेलाई
त्यो त त्यही त मैले भने नि, एउटा नेटवर्किङ छ राजनीतिमा, जस्तै ककस बनिया छ, अनि बिचौलियाहरूको पनि एउटा टोली छ। बिचौलियाहरूको नियन्त्रणमा राजनीतिकर्मीदेखि लिएर राज्य संयन्त्र समेत छ।
देश
त्यसैले यो राजनीतिक नेतृत्व देश केन्द्रित भएर सोच्न सक्ने अवस्थामा अहिलेसम्म चाहिँ छैन। अब अहिलेसम्म त हामी बाँचिराखेका छौँ नि,
होइन। जनताको मर्का बुझिदिनु पर्यो। जस्तो सहकारीमा जनताले पैसा राखे अब नफिर्ता पाएको छन् होइन, यी चिज त राज्यले त हेर्नु पर्यो नि त, जनताको मर्का नहेर्ने।
कसले बुझ्ने हो? राज्यले हो, राज्यले हेर्नुपर्ने कुरा धेरै छ
यो त एउटा सहकारीको कुरा भयो, बिमाको कुरा भयो, अरू थुप्रै चिजहरू छन् खोतल्ने भने।
अवश्य।
अनि त्यो ट्याक्सको सिस्टमहरू ट्रिपल ट्याक्ससम्म छ होइन, त्यो चिज कसले हेर्ने त? कोही त हुनु पऱ्यो नि, पत्रकारले पनि बोल्नु पऱ्यो यो कुराहरू होइन।
अहिले संसारमा सबैभन्दा धेरै ट्याक्स लाग्ने मुलुकको रूपमा नेपाललाई चिनिन्छ। सबैभन्दा धेरै ट्याक्स लाग्ने मुलुकहरूको कोटीमा नेपाल छ सबैभन्दा। कसैले भन्ला अमेरिकामा पनि त ट्याक्स चाहिँ यति छ, इजी मनीमा चाहिँ झन् 50% 60% ट्याक्स छ भन्छन्। अनि सोसल सेक्युरिटी चाहिँ कति छ नि? त्यहाँ म बुढो भएपछि म के गर्ने, मेरो छोराछोरीले हेरेनन् भने के गर्ने भनेर चिन्ता गर्नुपर्छ। अनि त्यहाँ मैले रोजगारी पाइनँ भने के गर्ने, बेरोजगारी भत्ता आउँछ, बाँच्नलाई गाह्रो छ। तर हामी कहाँ ट्याक्स लिने मात्रै, दिन चाहिँ केही पनि नपर्ने पनि राज्य हुन्छ भने यस्तो राज्य त भङ्ग। त्यसैले त मानिसहरूले एउटा मोटरसाइकलसँग देश साट्न पाए हुन्थ्यो भन्न थालिसके।
अब अन्तिममा यो अभिलेखको यो वार्तामा हामी छौँ होइन, यहाँको रिकमेन्डेसन चाहिँ मुख्य नेताहरू किन अवस्था त एकदम गम्भीर छ, कसो गर्यो भने राम्रो होला, त्यसपछि हामी बिदाउँ।
हजुर हजुर हजुर। पहिलो कुरा संवैधानिक प्रावधानहरू, पहिलो कुरा चाहिँ नीतिगत व्यवस्था अलिकति बदल्नुपर्छ। यो संविधानको प्रावधान पहिला बदल्नु पर्यो, प्रिएम्बल बदल्नु पर्यो।
प्रेमबल,
त्यहाँ चाहिँ प्रजातन्त्र विरुद्ध हिंसात्मक युद्ध लड्नेहरूलाई चाहिँ स्मरण गर्दै चाहिँ लेखिएको छ प्रिएम्बल। यो देशको स्थापना गर्न रगत बगाउनेहरूलाई चाहिँ स्मरण गरेको छैन। पहिला प्रिएम्बलबाट परिवर्तन हो, त्यहाँ छैन, उनीहरूलाई स्मरण गरेको छैन।
यो देश कसरी बन्यो र कसले बनायो भन्ने
तपाईँले संविधानको प्रस्तावना हेर्नु भने त्यहाँदेखि परिवर्तन गर्नु पर्यो। अर्को कुरा, केही त्यस्ता प्रोभिजन छन् जसले नेपालमा राजनीतिक स्थायित्व कहिले पनि हुन दिँदैन, कहिल्यै। त्यस्ता प्रोभिजनहरू छन्, कुनै बेला संविधानका बारेमा चर्चा गर्दा हामी गरौँला, छन् यो संविधानमा, त्यो हटाउनु पर्यो।
छुट्टै बहस गरौँ।
त्यसपछि यो संविधानबाट नहटाई नहुने आर्थिक समृद्धिमा बाधक बनेको दुईटा कुरा चाहिँ तपाईँलाई यहाँ अहिले चर्चा गर्छु। एउटा कुरा ट्रेड युनियनिजमलाई एकदम बलियो बनाएको छ। ट्रेड युनियनिजम रहेसम्म कुनै पनि मुलुकको आर्थिक प्रगति असम्भव, त्यसको प्रमाण हामी दिन सक्छौँ, चर्चा गर्नुपर्दा गरौँला। जापानदेखि, बेलायतदेखि, अमेरिकादेखि कुनै पनि मुलुकको उदाहरण, चाइनासम्मको हेरौँ, कम्युनिस्ट मुलुकको पनि हेरौँ भने कुनै पनि मुलुकको अवस्था हेरौँ र त्यहाँको संवैधानिक व्यवस्था हेरौँ, हामी कहाँ ट्रेड युनियनिजमलाई अत्यन्त बलियो बनाइएको छ। ट्रेड युनियनिजम बलियो भएको देशमा आर्थिक समृद्धिको सम्भावना देख्दै नदेखे हुन्छ। एक। दोस्रो, स्थानीयलाई सेयरमा अग्राधिकार भनेको छ। स्थानीय भनेको हामी सबै होइन, देशभरि सबै स्थानीय हो नि त। कुनै मानिसले ताप्लेजुङमा चाहिँ एउटा चाहिँ उद्योग चलाउन, उद्योग खोल्न जानु पर्यो कुनै लगानीकर्ता स्वदेशी या विदेशी भने स्थानीयलाई अग्राधिकार। स्थानीय भनेको त्यो दलका नेताहरू, दलका कार्यकर्ताहरू सबै आफूलाई स्थानीय भन्छन्, तिनलाई सबैलाई सेयरमा दिनु पर्यो। अनि अहिले त गुन्डाहरू त देशभरि छन्, अनि गुन्डाहरूलाई सेयर दिनु पर्यो। त्यसपछि अरू अनि त्यहाँ राम्रा मान्छे झन् राम्रो काम गर्नेलाई त झन् दिनु पर्यो हो। अनि अर्कालाई सेयर बाँड्नको लागि लगानी गर्छन् र मान्छेले लोन आफूले बोक्ने, अनि नाफा जति बसी बसी नाफा अरूले खाने गरी कसैले लगानी गर्छ? त्यस कारणले यो चाहिँ सुगर कोटेड केही प्रावधानहरू छन् जसको आडमा चाहिँ नेपालमा लगानी निषेध गर्ने त्यस्तो व्यवस्था हाम्रो संविधानमा छ। त्यस्तो प्रोभिजनहरू पनि बदल्नुपर्छ र राजनीतिक अस्थिरताको स्थिरता दिने खालका केही प्रावधानहरू छन्, त्यसलाई पनि बदल्नुपर्छ र बहुसङ्ख्यक जनताको भावनाको प्रतिनिधित्व गर्ने गरी संविधानको व्यवस्था भयो भने त्यसले राजनीतिक स्थिरताको ग्यारेन्टी गर्छ, पहिलो कुरा। दोस्रो कुरा, आर्थिक समृद्धिको ढोका पनि त्यहीँबाट खुल्छ। त्यसपछि मात्रै नेतृत्व परिवर्तनमा आउनुपर्छ क्या। नीतिगत व्यवस्था यही राखेर फेरि अर्को कुरा नि बिर्सन हुँदैन।
त्यो उहाँहरूले गर्न सक्ने
ब्युरोक्रेसी, दीपकजी यो कुरा हामीले चर्चा गर्नु हुँदैन। ब्युरोक्रेसी कतिपय व्यक्तिहरू व्यक्तिगत रूपमा असल छन्, राम्रा छन्, ब्युरोक्रेसीमा सबै व्यक्ति खराब भन्ने कुरा होइन। तर ब्युरोक्रेसीलाई आम रूपमा बुझ्ने कुरा चाहिँ के हो भने गाली जति राजनीतिक नेताले मात्रै खाने, गाली बाहेक जम्मै कुरा चाहिँ उसैले मात्रै खाने।
त्यो देखिया छ, मैले बुझेँ,
मैले जिस्टमा भने है, गाली बाहेक सबै कुरा ब्युरोक्रेसीले खाने, गाली मात्रै चाहिँ नेताले खाने। अन्त अलि दुई चार नेताले त अर्को पनि खान्छन् होला, खाएको पनि देखियो होइन। तर यो अवस्थामा यही ब्युरोक्रेटिक सिस्टम राखेर, यही संरचना राखेर, यस्तै संरचना र संस्कृति राखेर चाहिँ तपाईँले अहिले को भन्छ यतातिर आध्यात्मिकहरूले चाहिँ नि भगवान राम राज्य भन्छन्, रामलाई ल्याएर अहिले चाहिँ नि राष्ट्रपति र प्रधानमन्त्री दुइटै जिम्मेवारी दिए पनि यो देश उहाँले बनाउन सक्नुहुन्न, यही ब्युरोक्रेसी राखेर।
देश चल्दैन।
र अर्को ली क्वान युले चाहिँ आफ्नो देश बनायो भन्छन्, ली क्वान युलाई अहिले फेरि यहाँ ल्याएर पुनर्जन्म गराएर यहाँ राख्ने हो भने पनि, उहाँको युवाकाललाई ल्याएर राख्ने हो भने पनि उहाँले पनि यो देश बनाउन सक्नुहुन्न। किनभने
यस्तो जन्जाल खडा गरिएको छ, यस्तो बिचौलिया खडा गरिएको छ कि कसैले केही गर्न सक्ने अवस्थै छैन।
हजुर
तपाईँले भने जस्तो नेतृत्वले नि यो बुझोस्, किनभने त्यो ब्युरोक्रेसीले गरेको चिज उतापट्टि उनीहरूले गाली खाइरहेछ र उनीहरूले गरेको कतिपय नीतिगत कुराहरूले फेरि यतापट्टि नै अप्ठ्यारो परेको छन्। तर सबैलाई दोष नदिउँ।
सबैलाई दोष नदिउँ। यसमा यति भनौँ, अन्तिममा नेपालको राजनीतिक दलहरू काङ्ग्रेस, एमाले लगायत कतिपय दलहरूले विगतमा राष्ट्रको लागि भएर आफ्नो क्षेत्रमा योगदान दिनुभयो, आफ्नो बुद्धिले, क्षमताले, योग्यताले भ्याएको योगदान दिनुभयो। अब बाँकी चाहिँ अब उहाँहरूको क्षमता चाहिँ यदि त्यो योग्य मानिसको हातमा हस्तान्तरण गरेर आफूलाई बाहिर राख्ने, आफू चाहिँ सल्लाहकारको भूमिकामा मात्रै सीमित हुने गरी पन्छी दिनुभयो भने सबभन्दा ठुलो योगदान त्यही हुनेछ। आज हामीले भोगिरहेको अवस्था त्यही हो।
समृद्ध नेपाल, यो सकस नेपाल, समृद्ध नेपालतिर अगाडि बढ्नेछ आशा
अब जाने सम्भावना, एउटा आशा पलाउनेछ।
हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो देवप्रकाश त्रिपाठीज्यू, यहाँलाई विशेष धन्यवाद अभिलेखको तर्फबाट।
हस्, धन्यवाद दीपकजी, मलाई पनि तपाईँले यो मौका दिनुभयो। तपाईँ र तपाईँको यो सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हवस् त, आज हामीले राजनैतिक कुराकानी र ऐतिहासिक पाटोको केही कुराकानी गऱ्यौँ र यो कुराकानीमा वरिष्ठ पत्रकार विश्लेषक देवप्रकाश त्रिपाठी रहनुभयो। उहाँलाई फेरि पनि विशेष धन्यवाद दिँदै अभिलेखबाट म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख